नमस्कार जय गोर्खा सबैलाई। र पहाडमा कस्तो राजनीति हुँदैछ, के के समस्याहरूसँग जुझ्नु पर्दैछ, एक दुईवटा टपिकहरू विषय म धेरथोर तपाईँहरूलाई बुझाउने चेष्टा गर्छु है। र म बोल्दै गर्छु, तपाईँहरू बादमा जोडिँदा हुन्छ। र कुरा धेरै छ कुराहरू। अब हामीहरूलाई कतिको राजनीतिले अन्यलतामा हालेको छ, कतिको यहाँ सेक्सन पोलिटिक्स हावी छ, गोर्खा राजनीति कुनतर्फ जाँदैछ, हामी पहाडमा बिस्तारै बिस्तारै, मैले धेरै साल भयो तपाईँहरूलाई जनाएको क्या कि गोर्खाहरू चाहिँ बिस्तारै बिस्तारै लम्पसार भएर चाहिँ तृणमूल बनाम भाजपामा परिणत हुन्छ हामीहरू। अनि आउँदो विधानसभा चुनावमा चाहिँ हामी कुन मुद्दामा अगाडि बढ्ने, कुन मुद्दामा चुनावमा भाग लिने, हामी त खालि तृणमूल बनाम भाजपामा मात्र सीमित रहन्छौँ, यो चिन्ताको विषय हो भनेर धेरै भएको थियो मैले भनेको, तर वास्तवमा त्यही हुँदै गयो। अनि हिजोकै जनसभा, भाजपाको जनसभा, कर्मी सभाबाट स्पष्ट भयो क्या। अब हाम्रो पहाडको भाजपाको एलायन्सको नेतृत्वहरूलाई भन्नु पनि के भन्नु, बिचराहरू अब केही भन्नु छैन उहाँहरूलाई, उनीहरूमाथि, उनीहरू विषयमा टिका टिप्पणी खासमा गर्नु छैन मलाई, किनभने हिजो अमित शाहज्यूको भाषणले नै स्पष्ट पारिदियो क्या, नाङ्गै रहेछ हाम्रो पहाडको राजनीति, एकदमै लाचार क्या भनिन्छ नि। पहिला 2009मा जसरी भाजपा चाहिँ पहाड चढ्नुको लागि चाहिँ लु न विमल गुरुङ साहेब भन्थ्यो होइन, कुन चाहिँले अस्ति भने होइन, खरसाङको जुन चाहिँ यो गोर्खाल्यान्ड कन्भेन्सन आयोजना गरेको थियो गोजा मोमोले, त्यसमा भने होइन, केन्द्रले त विमल गुरुङज्यूलाई त विमल गुरुङ साहेब भन्छ भन्दै थियो होइन। अहिले के भयो भन्नु त? हो नि, 2009मा चाहिँ भाजपालाई पहाड एन्ट्री गर्नुको लागि नि सबैलाई यसरी लिसो लाउँथ्यो। अहिले 26मा के भयो भन्नु त? मेरो पार्टी चाहिँ बाँचोस् न भनेर उल्टा भाजपालाई लिसो लाउने अवस्था आइरहेछ यहाँको नेताहरूले। एकदमै साँच्ची मलाई अरू नेताहरू विषयमा भन्दा पनि उहाँको जुन, जस्तै विमल गुरुङज्यूको उदाहरण दियो भने विमल गुरुङज्यू गोर्खा हो नि त, मलाई सुर्ता लाग्छ क्या गोर्खामाथि यति साह्रो अवहेलना जुन चाहिँ यो राष्ट्रिय राजनीतिले गर्दाखेरि क्या। यसमा एउटा उदाहरण दिन चाहन्छु, किन आज मलाई विमल गुरुङज्यू होस् या मोहन घिसिङज्यू होस् या आरबी राईज्यू होस् या कोही पनि होस्, उहाँहरूको जुन चाहिँ गोर्खाल्यान्डको नाममा राजनैतिक धन्दा, नीति, नियत मन नै पर्दैन। तर हिजोदेखि मैले एउटा घटना क्या, उहिलेदेखिको मैले निकै सोचेँ क्या, त्यो गर्दा हाम्रो दाजुहरू हो नि त, विमल गुरुङज्यू हाम्रो गोर्खे दाजु हो, मोहन घिसिङज्यू, आरबी राईज्यू हाम्रो गोर्खे सन्तान हो। चिन्ता लाग्छ गोर्खालाई, गोर्खा विषयमा। घटनाक्रम चाहिँ के थियो भन्दा, म सानो हुँदा बाबाले मलाई बजार लानुहुन्थ्यो क्या, प्राय प्राय बजार लाँदाखेरि त्यति बेला कालेबुङको मेन रोड र डम्बर चोकमा लगभग चारजना मात्रै थियो लाटालुटीहरू है, तर गोर्खा। अब म सानो हुँदाखेरि उनीहरू जहिले नि बजारमा बाबालाई देख्दाखेरि चाहिँ आउँथ्यो, पछाडिबाट कोट्याउँथ्यो। बाबाले त्यो समयमा पनि 10-10 रुपियाँ दिन्थ्यो उहाँहरूलाई क्या। हुन त म डर लाग्थ्यो, अब जम्बी जस्तो मान्छेहरू आउँदाखेरि, अब म बाल्यकालमा त्यस्तो मान्छेहरू छेउमा झम्टिँदाखेरि अत्तालिन्छ नि त। अनि पछि ज्ञान आउँदै गएपछि बाबालाई मैले सोध्थेँ क्या, किन बजार जाँदै पछि तपाईँलाई यसरी दङ्गाउँछ, झम्टिनै खोज्छ भन्थेँ क्या। अन्त बाबाले जवाब दिनुहुन्थ्यो, जे जस्तो भए पनि, लाटालुटी भए पनि त्यो अनुहार गोर्खा हो क्या, गोर्खालाई माया गर्नुपर्छ, चाहे चोर डाका होस्, चाहे लाटालुटी होस्, उनीहरूलाई माया गरेर नै सुधार्नुपर्छ, अङ्गलो मार्नुपर्छ, हाम्रो गोर्खा हो भनेर चाहिँ त्यो भन्थ्यो क्या। अन्त आज त्यही सन्दर्भ चाहिँ याद आएर बाबा चाहिँ एउटा लाटा बमबस्तीमा मर्दाखेरि बाबा खबर पाएर मलामी धरी जानुभयो। त्यत्तिको जातिवाद। र हिजो अमित शाहज्यूको भाषण सुनेर चाहिँ मलाई साँच्चै जुन चाहिँ पहाडको भाजपा घटक दलको नेतृत्वहरू छ नि, माया लाग्यो साँच्चै नै। यति साह्रो हेला चाहिँ गर्नु हुँदैन क्या। 9मा यहाँ आउने बेलामा चाहिँ हाम्रो साहेब विमल गुरुङ साहेब, मोहन घिसिङज्यू, तर आज हाम्रो नेताहरूलाई न स्टेजमा चढायो न निम्त्यायो। यतिमा यति कि गोर्खे टोपी, गोर्खे खदामाला धरी हिजो थिएन है। सोच्नुहोस् है, जियो पोलिटिक्समा नि कसरी मान्छे बसेको हुन्छ, खुट्टा फिजाएको हुन्छ कि खुट्टा चढाएको हुन्छ, त्यो माथि पनि विश्लेषण हुन्छ जियो पोलिटिक्समा। हामीले यो सबै केलाउनु पर्छ। गोर्खाको एकमात्र नेता राजु बिष्ट भन्यो त्यहाँनिर। राजु बिष्टले गोर्खे टोपी लगाएको थियो। अस्ति इन्टरलोक्युटर आउँदाखेरि गोर्खे टोपीको गोर्खे खुकुरीमाथि पनि अझै कमलको फुल चढाएर एम्ब्रोइडरी गरेर निरज जिम्बाज्यूले इन्टरलोक्युटरलाई चाहिँ टोपी पेनाउनु, टोपी चढायो। तर हिजो अमित शाहज्यूलाई किन टोपी लगाइदिएन, किन खदामाला भएन? यो सानसानो कुराबाट नि बुझ्छ कतिको हामीमाथि अवहेलना भएको छ, कतिको हामी प्रयोग हुँदैछौँ। अनि जुन चाहिँ हाम्रो मुद्दा छ, हाम्रो मुद्दा जहिले पनि हामीलाई प्रयोग गर्नुको लागि दुईटैले, चाहे बङ्गाल होस् चाहे केन्द्र होस्, अलग राज्य गोर्खाल्यान्डलाई चाहिँ प्रयोग गर्छ। त्यस्तै गरी हिजो फर्स्ट टाइम घोषणै गरेर बङ्गाल विरुद्ध यसपालि चाहिँ भाजपाले प्रयोग गर्यो। पहिला बङ्गालले प्रयोग गर्थ्यो, योपालि भाजपाले प्रयोग गर्यो। अनि ममता ब्यानर्जीले चाहिँ पहाडलाई चुट्टाउने षड्यन्त्र गर्दैछ अरे, हामी भाजपाले त्यस्तो हुनु दिँदैनौँ भनेर त अमित शाहज्यूले भाषणमा भन्यो। के गर्नु खोजेको भन्नुहोस् त? मधेसको 291 सिटमा चाहिँ हामी भाजपा चाहिँ गोर्खा विरोधी हो है, तपाईँहरूको बङ्गाललाई चाहिँ एकदम स्वर्ण बङ्गाल बनाउँछौँ, त्यही कारण हामीलाई साथ दिउँ भनेर चाहिँ सन्देश दिएको मधेसमा, मधेसको भोट नबिग्रोस् भनेर। तर उनीहरूको मधेसको राजनीति जेसुकै होस्, हाम्रो मुद्दा त प्रयोग हुँदैछ, हामी त प्रयोग हुँदैछौँ, होइन र? अनि त्यसमा कसैले पनि आपत्ति जनाएन। म खालि के भन्नु, मैले मात्रै यो कुरा देखेँ भने जस्तो हो, अरूहरू बोल्नु मान्दैन। बारम्बार हाम्रो मुद्दालाई लाञ्छना लाग्छ। हाम्रो नेतृत्वहरू जोसुकै होस्, पक्षको होस् कि विपक्षको होस् कि, तर हाम्रो जुन क्षेत्रीय पार्टी छ नि, चाहे गोरामुमो होस्, चाहे गोजामुमो होस्, चाहे क्रामाक्पा होस्, चाहे भागोप्रमु होस्, चाहे आइजिजिएफ होस्, जुनसुकै होस्, तर जुन हाम्रो क्षेत्रीय नेतृत्व, क्षेत्रीय पार्टी, उनीहरूको सिद्धान्त, उनीहरूको नीति र नियत मन नपरे पनि यिनीहरू बाँच्नुपर्छ भन्ने चाहिँ रिजनलिजम हो, क्षेत्रीयता हो। अनि यो विषयमा अब के भन्नु, बारम्बार त अब मुद्दा विषय त दाग लाग्दाखेरि ए होइन, बोल्नु हुँदैन, चुप लागेर बस्नुपर्छ, बयानबाजी मात्रै हो भन्नेहरू पनि पचाउँछ हाम्रो मान्छेहरू हो। योदेखि छोडेर चाहिँ अब ठुलो कुरा गर्न जान्छु। एसआइआरको एकदमै राम्रो उदाहरण दिन्छु तपाईँहरूलाई क्या, सोच्नुहोस् है गम्भीरतापूर्वक। योभन्दा पहिला चाहिँ अब इन्टरलोक्युटरको कुरा गर्छु। र इन्टरलोक्युटर जस्तो पहाड टेक्छ, जिटिए खारेज हुन्छ, जिटिए डिफर्म हुन्छ भनेर त भनेकै थियो दार्जिलिङको विधायकज्यूले, थाहा छ होला तपाईँहरूलाई। डिफर्म भयो? डिफर्म त भएन। यो बयानबाजी किन? यदि नहुने कुरा छ भने किन झुटो बयानबाजी दिनु? विमल गुरुङज्यूले इन्टरलोक्युटर पहाड, तराई अनि डुवर्सको न्यायको लागि आएको भनेको थियो। सुन्नुहोस् है शब्दहरू, पहाड, तराई अनि डुवर्सको न्यायको लागि आएको हो भनेर चाहिँ भन्नुभएको थियो। तर इन्टरलोक्युटर किन दार्जिलिङ अनि कालेबुङमा मात्रै 5 दिनको भ्रमणमा 28 तारिक राति कालेबुङबाट रवाना भयो? कहाँनिर रवाना भयो? समतलमा? तराई डुवर्समा? दिल्ली रवाना भयो। अनि यसको मतलब यदि इन्टरलोक्युटर आएर न्याय हुने हो भने तराई अनि डुवर्सले न्याय पाउँदैन? सोच्नुहोस् है। र त्यसको बादमा यसको चाहिँ फेरि प्रमाण पनि छ। हिजो एसके लाइभमा दार्जिलिङ विधायकज्यू बोल्नु भएको छ, उहाँ प्रमाण छ है, इन्टरलोक्युटर दिल्ली पुगिसक्यो भनेर। अनि यो नाटक किन हो? नाटक त भनेकै हो नि। अनि यसमा फेरि राजु विष्टज्यूले आफूले मन पराएको नेतृत्वहरू, पार्टीहरू, सङ्गठनहरूलाई चाहिँ कलेक्ट गरेर समेटेर चाहिँ वाट्सएपमा चाहिँ यो यो नेताहरूलाई, यो यो ग्रुपहरूलाई चाहिँ बोलाउनै भनेर शुभ पाखरिनज्यूलाई चाहिँ वाट्सएप गर्यो। अनि उनीहरूले बोलायो, इन्टरलोक्युटरलाई भेट गर्यो। यो त सिधा सिधै भाजपाको पोलिटिक्स हो नि। अनि यसमा म के भन्नु चाहन्छु भने जतिजनाले पनि इन्टरलोक्युटरलाई भेट्ने इच्छा गर्नुभएको थियो नि, भेट्नु पाउनु भएन नि, तपाईँहरूले दस्तावेज चढाउने इच्छा गर्नुभएको थियो होला अलग राज्य गोर्खाल्यान्डको नाममा, या तपाईँहरूको आफ्नो आफ्नो व्यक्तिगत के के मुद्दा हुन्छ त्यो विषयमा भए पनि मेमोरेन्डम त चढाउने इच्छा जाहेर गर्नुभएको थियो होला जतिजनाले नि, अहिलेसम्म भेट्नु भएन, होइन? म के भन्छु भने अन बिहाफ अफ इन्टरलोक्युटर तपाईँहरू आएर मलाई मेमोरेन्डम बुझाउनुहोस्। मैले दिलकी गरेको होइन है, किन भन्नुहोस् त, दिलकी चाहिँ नि हामीमाथि भएको छ इन्टरलोक्युटरको माध्यमले। अनि दुःख लाग्छ हाम्रो नेतृत्वहरूले चाहिँ आपत्ति नजनाउनु, नबोल्नु, छक्कै पर्छु। के कुरा भन्नुहोस् त, किन तपाईँहरूले मलाई मेमोरेन्डम बुझाउँदा पनि एउटै हो, इन्टरलोक्युटरलाई बुझाउँदा नि एउटै हो चाहिँ किन भनेको भन्नुहोस् त? त्यही त भयो। सन्दीप लिम्बूज्यूले चाहिँ जुन चाहिँ दिल्लीमा चाहिँ इन्टरलोक्युटर अफिस स्थापित भयो भनेर चाहिँ जुन चाहिँ बोर्ड हालेको थियो नि फेसबुकमा, यदि मिनिस्ट्री अफ होम अफेयर्सको निगरानीमा चाहिँ इन्टरलोक्युटरको अफिस स्थापित भएको थियो भने इन्टरलोक्युटरले नाति यत्रो बडे 100-150को स्ट्याम्प बनाउन सकेन। किन भन्नुहोस् त? इन्टरलोक्युटरले नि निलो पेनले यसरी यसरी रिसिभ मात्रै गरिदिएको छ। के प्रमाण छ त्यो रिसिभ कपी चाहिँ साँच्चै नै एमएचएको अन्डरको हो भनेर? उदाहरण हेर्नुहोस् न, तपाईँहरू पुलिस स्टेसन जानुभयो भने कुन चाहिँ पुलिस स्टेसनमा तपाईँले कम्प्लेन गरेर रिसिभ गरायो भनेर पुलिस स्टेसनको छाप हुन्छ होइन, त्यहाँ छापबाट थाहा पाउँछ होइन, स्ट्याम्पबाट थाहा पाउँछ होइन कुन चाहिँ पुलिस स्टेसन भनेर। तपाईँहरू डिएम अफिसमा जानुभयो भने डिएम अफिसको जेनरल सेक्सनमा धरी स्ट्याम्पहरू हुन्छ है, यो सेक्सनमा चाहिँ मैले बुझाएको छु है, रिसिभ गराएको छु है भने रिसिभ एउटा प्रमाण हो नि त। हाम्रो पहाडको एक सा एक नेतृत्वहरू गएर भेट्नुभयो इन्टरलोक्युटरलाई, प्रमाण के छ तपाईँहरूकोमा तपाईँहरूले गोर्खाल्यान्डको दस्तावेज बुझायो भनेर, एमएचएको अन्डरको इन्टरलोक्युटरलाई भनेर? किनभने एउटा निलो पेनले त रिसिभ मात्रै गरिदिएको छ त, यति साह्रो खेलाइची। त्यसै कारण भनेको इन्टरलोक्युटरलाई डकुमेन्ट्स बुझाउनु र म जस्तो अरू पनि छ नि साधारण व्यक्तिहरू जो जोलाई एका अर्कामा रिसिभ रिसिभ खेले पनि हुन्छ त्यो डकुमेन्ट्सहरू, प्रमाण छैन एमएचएकै निगरानीमा चाहिँ नियुक्ति भएको इन्टरलोक्युटर हो अनि उहाँले नै रिसिभ गरेको भन्ने केही प्रमाणै छैन। यस्तो यति साह्रो फ्यातुलो। अनि राजु विष्टज्यूले भन्दै थियो इन्टरलोक्युटर बङ्गाललाई फकाउनु आएको भन्दै थियो। कालेबुङमा चाहिँ आएपछि 28 तारिक सिधै दिल्ली, किन बङ्गाल गएन, किन बङ्गाल जानु सकेन, त्यहाँ त फकाउनु सकेन त।
यहीँबाट स्पष्ट हुन्छ यो राजनीति हो भाजपाको भनेर हो। अनि अब हेर्नुहोस् है, एसआइआरको कुरा। एसआइआर मैले अस्तिको वर्ष अगस्त 2025 देखि बुझाएको तपाईँहरूलाई, फेरि पनि बुझाउँछु। उदाहरण राम्रो दिन्छु, हेर्नुहोस् है। पहिला उदाहरण दिन्छु तपाईँहरूलाई। सपोज दुईजना चाइनाको मान्छेहरू कि माथि नथुला सिक्किमबाट सिक्किम छिर्यो अरे। सुन्नुहोस् है, राम्ररी सुन्नुहोस् है उदाहरण। दुईजना चाइनाको मान्छे चाहिँ नि सिक्किम छिर्यो अरे। अमित शाहले फोन गरेर चाहिँ नि, "ओ गोले साहेब, तिम्रो सिक्किम पुलिसले के गरेको, चाइनिज छिराएछ त" भनेर गोले साहेबलाई कराउँछ। गोले साहेबको जिम्मा हो कि बर्डरको जिम्मा कसको हो? एमएचएको जिम्मा होइन? छिरोस् कि नछिरोस्, बर्डर सुरक्षा गर्ने एमएचएको जिम्मा हो। यो एउटा कुरा। अनि सपोज, लु कोही बात छैन, छिर्यो अरे। दुईजना चाइनिज मध्ये एउटा चाहिँ, चाइनामा पनि फेरि याद गर्नुहोस् है, मुस्लिमहरू छ, उइगर मुस्लिम भन्छ। दुईजना चाइनिज मध्ये एउटा चाहिँ उइगर मुसलमान छ अरे, अर्को चाहिँ एथिस्ट चाइनिज छ अरे। किनभने चाइनाले त भगवान् मान्दैन, एथिस्ट हो। अब यहाँकोले चाहिँ भन्यो अरे, नथुलाबाट दुईजना चाइनिज छिर्दै गरेकोलाई चाहिँ, ए एउटा चाहिँ वापस जा, उइगर मुस्लिम रहेछ, अर्को चाहिँ एथिस्ट चाइनिज रहेछ, वापस आइज, हामी नागरिकता दिन्छौँ भन्छौँ, भन्छ? भन्दैन नि। चाइनिज चाइनिजै हो नि त। मैले भन्नुको मतलब उनीहरूको जात धर्म नहेरिकन दुईजनै चाइनिजलाई बर्डर उता खेद्छ नि त, जति त आउनै दिँदैन नि त। किन भन्नुहोस् त? उहाँहरूको नेसनलिटी हेर्छ नि त। बाई नेसनलिटी उहाँहरू के हो? चाइनिज हो नि त। तर बङ्गलादेशको विषयमा चाहिँ किन नेसनलिटी नहेरेर चाहिँ धर्म हेर्दैछ भाजपाले? बुझ्नु हुँदैछ? अब बङ्गलादेशबाट जतिजना नै आओस्, प्रथम कुरो बङ्गलादेशी हो है। यहाँबाट अझै एउटा उदाहरण दिन्छु। यहाँबाट पन्जाबी होस् कि बङ्गाली होस् कि गोर्खा होस् कि तमिल होस्, अरू देशमा जाँदाखेरि चाहिँ ए पन्जाबी हो भन्छ पहिला कि यो इन्डियन हो भन्छ? क्रस बोर्डर नेसनको कुरा आउँदाखेरि राष्ट्रियता, नेसनलिटी आउँछ नि त। भन्नुको मतलब बङ्गलादेशको सन्दर्भमा चाहिँ चाहे हिन्दू होस् चाहे मुस्लिम होस्, बङ्गलादेशी हो नि त। अर्को नेसनको अर्को नेसनलिटी। मिलन प्रधान भाइले लेख्नुभएछ, हजुर टिएमसीपट्टि हो भने। दुःख लाग्दो कुरा चाहिँ यो छ क्या, भाजपाको विरुद्धमा बोल्यो भने चाहिँ नि टिएमसीको दाग लागिहाल्छ है। अनि योहरू यस्तोहरू म प्रमाण दिइरहनु छैन क्या, किनभने मैले बारम्बार भनेको, हाम्रो पहाड नै त टिएमसी बनाम भाजपामा परिणत भइसकेको छ। अनि त्यसमा चाहिँ हामीलाई मुछ्छ क्या। अध्ययन गर्नुपर्छ भाइ। मलाई टिएमसीको भन्नु अगाडि नि मेरो पुरानो पुरानो 10-12 वटा भिडियोहरू कोट्याएर अध्ययन गर्नु। यहाँ मिलन प्रधान भाइ कस्तो विचारधाराको मान्छे हो भन, गोर्खा भएर सोच न पहिला। र अब यसमा फेरि के छ, बङ्गलादेशी विषयमा नि चाहे हिन्दू होस् चाहे मुस्लिम होस्, टिएमसी अनि भाजपाको आफ्नो आफ्नो भोट प्याकेट पोलिटिक्स छँदैछ नि त। जस्तै मतुवा समाज हेर्नुहोस् न, बङ्गलादेशको हिन्दूहरूको एउटा ठुलो सेक्सन चाहिँ मतुवा समाज हो। मतुवा समाजलाई चाहिँ भाजपाले नि प्रयोग गरिरहेको छ, टिएमसीले नि प्रयोग गरिरहेको छ। यसमा हामी किन मुसिने? मैले किन यो कुरा उठाएँ भन्दा चाहिँ एसआइआर नागरिकता विषय होइन नि त। एसआइआर भनेको चाहिँ तपाईँको भोटिङ राइट विषय हो। हो, यसमा नागरिकताको कुरा नै आउँदैन। अनि जतिजनाले पनि एसआइआर विषय आरटीआई गर्यो हो, उहाँहरूलाई इलेक्सन कमिसन अफ इन्डियाले जिम्मा लिएको छैन कि यो एसआइआर चाहिँ इसिआईले चाहिँ कन्डक्ट गरेको भनेर। अनि जब यो एसआइआर नै नागरिकता विषय होइन भने भाजपा, अमित शाह, राजु विष्टले चाहिँ किन टोपी र दाढीको कुरा गर्न थालेको छ पहाडमा आएर, जबकि पहाड, तराई अनि डुवर्समा एसआइआरको लाइनमा खडा हुने चाहिँ हाम्रै यहाँको एथनिक कम्युनिटी खडा छ लाइनमा। एथनिक कम्युनिटी भनेको चाहिँ यहाँको रैथाने, यहाँको गोर्खा, राजवंशी, आदिवासी, टोटो, मेचेहरू चाहिँ लाइनमा छ एसआइआरमा चाहिँ हामी भारतीय हो है भन्नको लागि, प्रमाण दिनुको लागि। अनि राजु विष्टले अस्ति दार्जिलिङमा आएर टोपी र दाढीको कुरा गर्नेहरू चाहिँ खोइ एसआइआरको लाइनमा छैन। एकदमै भयङ्कर राजनीति हुँदैछ एसआइआरमाथि। अनि योबाट बाँच्नु चाहिँ हामी किन पर्छ भन्दा चाहिँ हेर्नुहोस्, जति नि भाजपाको पट्टि सफ्ट कर्नर राख्ने भाजपाको केडरहरूले अहिले भन्छ नि, ए बङ्गलादेशी हिन्दू हाम्रै दाजुभाइहरू हो, अपनाउनु पर्छ भन्छ नि। पहाडको मात्र कुरा गर्छु, पहाडमा 10 लाख गोर्खाहरू छ रफ क्यालकुलेसनमा। 10 लाख गोर्खाले नि लु बङ्गलादेशी हिन्दूहरू सबैलाई हामीले अपनाउनु पर्छ भनेर तपाईँहरूले भन्नुभयो भने नि, हामीले भन्यो भने नि, बङ्गलादेशी हिन्दूको पपुलेसन कति छ तपाईँहरूलाई थाहा छ? बङ्गलादेशको 8%, एउटा देशको 8% जनसङ्ख्या चाहिँ बङ्गलादेशी हिन्दूहरू हो। कति हुन्छ थाहा छ? 1 करोड 31 लाख। हामी 10 लाख जनसङ्ख्या यहाँको पहाडको 1 करोड 31 लाखको लागि चाहिँ हामी बोलिदिने, हामी अङ्गल मार्ने, हाम्रो डेमोग्राफी कहाँ पुग्छ? अनि जुन जुन अहिलेको भाजपापन्थी युथहरू छ नि, हाम्रो डेमोग्राफी बङ्गलादेशी हिन्दूहरूले गर्दा, हिन्दू होस् कि मुस्लिम होस्, बङ्गलादेशीहरूले गर्दा हाम्रो डेमोग्राफी कसरी बिग्रियो? सिलगढीमा पसेर पढ्नुपर्छ हौ, अध्ययन गर्नुपर्छ। चोपडा फाँसीदेवाहरू हिँडेर क्या विचार गर्नुपर्छ। अललिन्छ 10 मिनट चोपडा र फाँसीदेवा टेकेर उभिएर चाहिँ हेऱ्यो भने क्या बोल्ती बन्द हुन्छ। देखेको छौँ नि त हामीले उदाहरणहरू। अनि यसमा अनि अझै भयानक कुरा, हिजो त सुवेन्दु अधिकारीज्यूले त मिडियामा भनेको छ हिजो सिलगढीबाटै, बङ्गलादेशी हिन्दूहरूलाई हामी संरक्षण दिन्छौँ, नागरिकता दिन्छौँ भन्छ। अनि हामी गोर्खाहरू चाहिँ त्यो कुरामा चाहिँ वाहवाही गर्दै समर्थन गर्ने। कसरी समर्थन गर्ने? हाम्रो 100 साल पुरानो मुद्दा भन्छ, 100 साल पुरानो हाम्रो भूभाग भन्छ, हामी यहाँको रैथाने भन्छ, र पनि यहाँको रैथानेहरू यसरी लाइन लागिरहेछ एसआइआरमा चाहिँ प्रमाण दिनुको लागि। अन्त बङ्गलादेशबाट त आजको दिन पनि एउटा हिन्दू बङ्गलादेशी आयो भने त नागरिकता आरामले पाउँछ त। यो भिन्नता किन? यो राजनीति किन? भोट ब्याङ्क पोलिटिक्स भाजपाको एसआइआर माध्यमबाट। अनि एसआइआर नागरिकता विषय नै त होइन, एसआइआर भोटिङ राइट विषय हो। यो भिन्नता बुझ्नुहोस् तपाईँहरूले। अनि यसमा अझै अस्ति एक महिना अगाडि यी उदाहरण हेर्नुहोस्, यी पर मालबजारमा कहिलेदेखि चाहिँ बङ्गलादेशी परिवारहरू बसिरहेको रहेछ शरण लिएर, पुलिसले पक्ड्यो। भोलिपल्ट नै त्यहाँको के छ, नगरकट्टाको विधायक मालमटेली पनि उसकै अन्डरमा पर्छ, पुना भ्याङ्ग्रा, भाजपाको विधायक पुना भ्याङ्ग्राले डल्लै आफ्नो समर्थकहरू लगेर चाहिँ थाना घेराउ गर्यो। किन भन्नुहोस् त? पुलिसको कुनै अधिकार छैन यिनीहरूलाई पक्रिनु, किनभने यिनीहरू बङ्गलादेशी हिन्दूहरू हो, हाम्रो दाजुभाइहरू हो, हामी यहाँ नागरिकता दिन्छौँ भनेर छुडाए त थाना घेराउ गरेर पुना भ्याङ्ग्राले। खतरनाक होइन यो कुरा?
भाजपाले ल्याउँदैछ उताको। यहाँनिर हामी नागरिकता प्रमाण गर्नु पर्दैछ। उनीहरूलाई बङ्गलादेशी हिन्दू भनेपछि राष्ट्रियता, नेसनालिटी परवाही छैन। यो राजनीतिमा चाहिँ हाम्रो डेमोग्राफी बिग्रिन्छ नि त, हामी भुगत्नु पर्दैछ। हाम्रो गोर्खे समाज, हाम्रो एथनिक कम्युनिटीहरूले एसआइआरको माध्यमबाट चाहिँ अहिले भोग्नु पर्दैछ नि। र पनि आँखा खोलिँदैन हामी कसैको, भाजपै भाजपा भाजपै भाजपा भनिरहने। अनि अर्को कुरो, जतिजनाले नि भाजपाको जुन यो कतिजना उयो छ नि, ट्रोलर्सहरू छ नि, या मिडिया सेल चलाउनेहरू छ, उनीहरू आँट नगरेर अकाउन्ट लक गरेर चाहिँ बारम्बार हामीलाई त्यो जिस्काउँछ क्या, जय श्रीराम जय श्रीराम भन्दै क्या। अरे भगवानको नाम त सामाजिक सञ्जालमा प्रचार गरेर राजनीति गर्ने होइन नि त, यो त आस्थाको कुरा हो नि त, घरभित्रको कुरा हो। दुःख लाग्छ क्या, हरेक कुरामा राजनीति, हरेक कुरामा ट्रोलिङ हो, हरेक कुरामा छिची दूर दूर। अनि अन्तमा त्यस्तै छ। र अर्को कुरा, अझै इम्पोर्टेन्ट कुरा, तपाईँहरू पताउन मान्छ कि मान्दैन, राजु विष्टज्यू, हर्षवर्धन श्रृङ्गलाज्यूले 3 महिना अगाडि कस्तो दामी रोजगार मेला अरेन्ज गरेको थियो नि सिलगढीमा हाम्रो गोर्खे परिवारहरूका लागि भनेर। कुन कुन आओदाको काम पायो म भन्दिनँ तपाईँहरूलाई। 3 दिन अगाडि चाहिँ नि सुकान्त मजुमदार यहीँ जलपाइगढीमा आएर नि रोजगार मेलामा कुन लेभलको अपोइन्टमेन्ट लेटर बाँडे नि, तपाईँहरू हेर्नुहोस्। यो भिन्नताहरू बारम्बार तपाईँहरूलाई देखाउँदाखेरि पनि नि तपाईँहरू आँखा छोप्छ क्या। हाम्रो छोरा छोरीहरूले चाहिँ नि रोजगार मेलाको माध्यमबाट चाहिँ प्राइभेट काम पाउँछ, अरूहरूलाई नि भाजपाले अपोइन्टमेन्ट लेटर दिन्छ, गभर्मेन्ट अपोइन्टमेन्ट लेटर रोजगार मेलाको थ्रुबाट। मैले बारम्बार भनेको तपाईँहरूलाई, यो पालि पनि उहाँहरूले अपोइन्टमेन्ट लेटर पायो, गभर्मेन्ट रिक्रुटमेन्ट। अस्तिको वर्ष पनि, अस्तिको वर्ष पनि, अस्तिको वर्ष पनि हाम्रोहरू प्राइभेट। यही भिन्नताहरू हेर्नुपर्छ। अनि अर्को कुरो, क्षेत्रीयताको कुरा गर्दा गर्दा अब मलाई त आशा लागेको छैन गोजा मोमोलाई त जति भने पनि लास्टमा त गोजा मोमो त लाज पचाएर भाजपापट्टि ढल्किने होला। तर मलाई उहाँहरूको नीति नियत मन नपरे पनि भाजपाको एलायन्सलाई चाहिँ एकखेप भन्छु, सोच्ने समय आएको छ है, तपाईँहरू सकिँदैछ, प्राय प्राय सकिसक्यो। यही अवस्था हो भने चाहिँ हामीले नि थर्ड फ्रन्ट सोच्नु मजबुर हुन्छौँ हामीले पनि, किनभने यहाँनिर राष्ट्रिय पार्टीहरूलाई काँधमा बोकेर मात्रै खालि राजनैतिक नेगोसिएसन गर्ने यो स्थिति राम्रो होइन। कहिलेकाहीँ त इमान्दार भएर जाति अनि जाति हितमा पनि काम गर्नु पर्यो नि त। यस्तै छ कुराहरू र अलिकति धेरै सोच्ने कुरा छ। र यसमा मैले यो एप्स्टिन फाइल्स विषयमा नि बोलौँ भनेको थिएँ। एप्स्टिन फाइल्स अलिक लामो हुन्छ, यसमा अलग्गै भिडियो बनाउँला, किनभने यो एप्स्टिन फाइल्स, एप्स्टिन आइल्यान्ड विषय धेरै हाई प्रोफाइल यो केस हो। यसमा कुनै दिन तपाईँहरूलाई मजाले बुझाउँला। फिलहाल चाहिँ एप्स्टिन फाइल्समा नि इन्डियाको नेतृत्वहरूको नाम आउँदैछ। यो एकदमै शर्मनाक कुरा हो, किनभने इन्डियाको नेतृत्वहरूको नाम आउनु भनेको देशलाई पनि लाज हुन्छ, उहाँहरूले पनि जिम्मा लिनुपर्ने हो, त्यस्तो छ। अनि जुन चाहिँ भाजपाको डिओजीहरूले क्या युएसएको डिओजे विषयमा चाहिँ डिक्सनरीमा पल्टाएर चाहिँ के रहेछ डिओजेको मतलब भन्ने चाहिँ अलिक हेर्नुहोस् है, किनभने यो एप्स्टिन फाइल्सबाट जुन जुन डकुमेन्ट्स निक्लिँदैछ नि, दिलेकै होइन, कुनै कुनै प्रपागान्डा गर्ने डेकन हेराल्डहरूले जस्तो यो बिच्चाको फाइल्स निकालेको होइन, डिओजेबाट निक्लेको हो, डकुमेन्ट्सहरू हो, क्लासिफाइड। त्यही कारण चिन्ताको विषय छ। यसमा आउँदो दिनमा बनाउँला तपाईँहरूलाई अलग्गै एउटा एप्स्टिन फाइल विषयमा। र फिलहाल एसआइआर विषयमा, इन्टरलोक्युटर विषयमा जुन चाहिँ मैले चाइनाको उदाहरण दिएँ, एसआइआर विषयमा सोच्नुहोस् है। अनि इन्टरलोक्युटरको जुन चाहिँ राजनीति भयो त्यो विषय पनि ध्यान दिनुहोस् फेरि। र अन्तमा अब बिदा चाहन्छु तपाईँहरूबाट। धन्यवाद।